सहरी एवं शहरोन्मुख क्षेत्रमा फोहोर मैला व्यवस्थापनको कार्य ठूलो चुनौती रूपमा रहेको छ। तसर्थ फोहोर मैला व्यवस्थापन र प्लास्टिक मुक्त प्रदेशको कार्यक्रम प्राथमिकताका साथ अघि बढाउन पूर्वाधार विकास तथा जनचेतना वृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गर्न स्थानीय तहलाई प्रोत्साहित गर्नेछ। सामुदायिक सङ्घ संस्था तथा नागरिक समाजको व्यापक सहभागितामा हराभरा स्वच्छ प्रदेश कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गर्न मुख्यमन्त्री स्वच्छता अभियानलाई निरन्तरता दिइनेछ। हाल औद्योगिक क्षेत्रबाट प्रदूषित हुने नदी नालाको स्वच्छताका लागि अभियानको रूपमा कार्यक्रम सञ्चालन गर्नेछ र प्रदूषित गर्ने उद्योगहरूलाई यथाशीघ्र कारवाही गर्नेछ। भौतिक पूर्वाधार। यस प्रदेशका हरेक जिल्लाको सदरमुकाम छुने गरी रेलमार्ग निर्माण गर्न निजगढमा निर्माण हुने दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल र प्रदेशका सम्पूर्ण जिल्ला सदरमुकामहरू जोड्ने हुलाकी राजमार्ग निर्माण कार्य द्रुत गतिमा बढाउन सङ्घीय सरकारलाई आवश्यक सहयोग तथा सकारात्मक वातावरण निर्माण गर्नेछ। स्थानीय तह र प्रदेशहरूमा प्राविधिक काम गर्न सम्बन्धित प्राविधिक निकायहरूको क्षमता वृद्धि गरिनेछ। हाल प्रचलनमा रहेको निर्माण प्रविधिको पुनरावलोकन गरी नयाँ श्रममूलक एवं यान्त्रिक उपकरणमा आधारित नर्म्स तयार गरी लागू गरिनेछ। दुई वा दुईभन्दा बढी स्थानीय तह तथा प्रत्येक स्थानीय तहको केन्द्रलाई जिल्ला सदरमुकाम जोड्ने सडक निर्माण, विस्तार, स्तरोन्नति, मर्मत सम्भार तथा आवश्यक पर्ने पुल पुलेसा निर्माण गरी प्रदेश तथा स्थानीय तहमा सामाजिक आर्थिक क्रियाकलापलाई गतिशील बनाउन मुख्यमन्त्री ग्रामीण सडक आयोजना लागू हुनेछ। सार्वजनिक निर्माण कार्यहरूमा उच्च स्तरको गुणस्तर कायम राख्ने नीति सरकारले लिनेछ। सार्वजनिक निर्माण कार्यहरू गुणस्तर भए नभएको अनुगमन गर्न मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा गुणस्तर अनुगमन केन्द्र रहनेछ। ऊर्जा, सिँचाइ तथा नदी नियन्त्रण। प्रदेशमा उपलब्ध जलस्रोतको विकास, व्यवस्थापन तथा उपयोगको लागि एकीकृत जलस्रोत नीति तर्जुमाका साथै जलस्रोतको संरक्षण, व्यवस्थापन र समन्वयात्मक एवं बहुआयामिक उपयोग गर्ने कानुनी व्यवस्था गरिनेछ। सङ्घीय सरकारसँग सहकार्य र समन्वय गरी जल तथा मौसम विज्ञान सम्बन्धी सूचना सङ्कलन, विश्लेषण तथा प्रवाहको कार्यलाई थप वैज्ञानिक र भरपर्दो बनाई बहुप्रकोप सूचना प्रणालीको सुदृढीकरणबाट विपद क्षति न्यूनीकरण कार्यलाई थप प्रभावकारी बनाइनेछ। बाढी नियन्त्रण तथा व्यवस्थापनका लागि जोखिमयुक्त क्षेत्रको पहिचान र नक्साङ्कन सहित प्राथमिकताका आधारमा पूर्व तयारी तथा क्षति न्यूनीकरण र पुनर्स्थापनाको कार्य सङ्घीय तथा स्थानीय सरकार समेतको सहकार्यमा गरिनेछ। प्रदेश सरकारले खेतीयोग्य जग्गामा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउन बृहत लक्ष्यधारी हर खेत में पानी हर हाथ में काम भन्ने नाराका साथ प्रदेश स्तरीय अभियान सञ्चालन गर्नेछ र छ, जस अन्तर्गत मझौला सिँचाइ योजनाका कार्यक्रमहरू यथाशीघ्र कार्यान्वयन गर्नेछ। भूमिगत सिँचाइ सम्भाव्य भएका स्थानहरूमा स्यालो तथा डिप ट्युबवेलका कार्यक्रमहरू प्राथमिकताका साथ कार्यान्वयनको साथै जडान भइसकेका प्रयोगहीन डिप ट्युबवेलहरूलाई पुनः प्रयोगमा ल्याइनेछ। हाल सञ्चालित कोशी पम्प, कमला, बागमती, नारायणी सिँचाइ प्रणालीहरूको सञ्चालन तथा विस्तारको कार्यलाई थप प्रभावकारी बनाउन सङ्घीय सरकारसँग सहकार्य र समन्वय गरिनेछ। अन्तर जलाधार जस्तै सुनकोशी कमला, सुनकोशी मरिङ डाइभर्सन जस्ता बहुद्देशीय आयोजनाहरूको अध्ययन तथा विकासको कार्य अघि बढाउन सङ्घीय सरकारसँग सहकार्य र समन्वय गरिनेछ। विद्युतको नियमित आपूर्ति व्यवस्थाका लागि सङ्घीय सरकारसँग सहकार्य र समन्वय गर्नेछ। वितरण प्रणाली सुदृढीकरण कार्य र विद्युत चुहावट नियन्त्रण गर्न आवश्यक नीति अवलम्बन गर्नेछ। प्रदेशलाई वैकल्पिक ऊर्जा।
केन्द्रको रूपमा विकास गर्न यस वर्ष 50 मेगावाट उत्पादन गर्दै क्रमशः आगामी वर्षहरूमा यसको उत्पादन वृद्धि गर्दै जाने लक्ष्य प्रदेश सरकारले लिएको छ। सिँचाइका लागि सौर ऊर्जाको अधिकतम प्रयोग गर्ने नीति लिइनेछ। साथै यसै आर्थिक वर्षमा जचुकाली क्षेत्रभित्रको प्रादेशिक कार्यालय एवं निवासको लागि सौर ऊर्जाको जडान गरिनेछ। खानेपानी, घर निकास तथा फोहोर मैला व्यवस्थापन। प्रदेशका जनतालाई स्वच्छ खानेपानीको व्यवस्था गर्ने लक्ष्य प्रदेश सरकारले राखेको छ। यसका लागि पर्याप्त मात्रामा ह्यान्ड ट्युबवेल र ओभरहेड टङ्की मार्फत पानीको वितरण गरिनेछ। साथै सरसफाइको लागि जनचेतना वृद्धि कार्यक्रमहरू सञ्चालनको साथै प्रदेशलाई खुला दिशामुख प्रदेशको रूपमा आगामी 3 वर्षमा स्थापित गरिनेछ। एक घर एक शौचालयको व्यवस्थालाई कार्यान्वयनमा ल्याउनको लागि सरकारले प्रभावकारी कदम चाल्नेछ। भवन, आवास तथा सहरी विकास। अति विपन्न अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिक, सडक बालबालिका र सीमान्तकृत वर्गका लागि सुरक्षित, किफायती र वातावरण मैत्री एकीकृत आवासको व्यवस्था गरिनेछ। प्रदेश राजधानी, मुख्य व्यापारिक केन्द्र तथा ऐतिहासिक स्थलहरूको पूर्वाधार विकासको लागि विशेष पूर्वाधार कार्यक्रम लागू गरिनेछ। स्वास्थ्य क्षेत्रमा सार्वजनिक निजी सहभागिता तथा साझेदारीको सम्भावनाको क्षेत्र पहिचान गरिनेछ। नारायणी अञ्चल अस्पताल वीरगञ्जलाई हृदय रोग उपचार केन्द्रको रूपमा विकास गरिनेछ। जनकपुर अञ्चल अस्पतालमा हृदय रोग उपचारको लागि काठमाडौँको गङ्गालाल अस्पतालको युनिट खडा गरी हृदय रोग सन्दर्भमा अत्याधुनिक उपचार सेवा जनकपुरमै उपलब्ध गराइनेछ। प्रादेशिक स्तरमा अर्बुद रोग अध्ययन तथा अनुसन्धान केन्द्र स्थापना गर्न यसै वर्षदेखि कार्य प्रारम्भ गर्नेछ। प्रदेश स्तरीय ट्रमा केन्द्र स्थापना गर्न पहल गरिनेछ। यसका साथै गजेन्द्र नारायण सिंह अञ्चल अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकसित गर्नुका साथै गजेन्द्र नारायण सिंह स्वास्थ्य तथा चिकित्सा विश्वविद्यालय स्थापना गरिनेछ। प्रदेशमा स्वास्थ्यको वर्तमान अवस्था अध्ययन गर्न सुझाव कार्यदल गठन गरिनेछ। सो कार्यदलले प्रदेश स्वास्थ्यको वर्तमान अवस्था, स्वास्थ्य संस्था, स्वास्थ्य शिक्षण संस्थान आदिहरूको अध्ययन गरी पेश गरेको प्रतिवेदनको आधारमा प्रदेश सरकारले स्वास्थ्य सम्बन्धमा नीति तथा कानुन निर्माण गर्नेछ। महिलाहरूको स्वास्थ्य स्थितिमा सुधार ल्याउन सुरक्षित मातृत्व कार्यक्रमलाई विशेष प्राथमिकता दिइनेछ। साथै गुणस्तरीय प्रसुति सेवा प्रदान गर्न स्थानीय तहहरूसँग समन्वय गरी प्रत्येक गाउँमा बर्थिङ सेन्टर स्थापना